लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्स्क्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
नमस्कार सम्पूर्णमा 2075 साल कार्तिक महिनाको 12वटै राशिफलहरू लिएर म उपस्थित भएको छु सागर विभोर। कार्तिक 26 गतेबाट मङ्सिर 20 गतेसम्म बृहस्पति पश्चिममा अस्त रहनेछन् र 21 देखि पूर्वमा उदय हुनेछन्। त्यस्तै शुक्र पनि आश्विन 31बाट कार्तिक 16 सम्म पश्चिममा नै अस्त रहनेछन् र कार्तिक 14 गते पूर्वमा उदय रहनेछन्। तसर्थ उक्त समयमा वर्जित कार्यहरू नगर्दा नै राम्रो हुनेछ। यस च्यानलका लागि पण्डित ज्योतिष कवि तारानाथ भण्डारीजीले यो राशिफल प्रदान गर्नुभएको हो। सुरु गरौँ राशिफलबाट। प्रथम राशि मेष राशिबाट। लग्नेश मङ्गल दशम स्थानमा उच्च रहनाले कर्मक्षेत्रमा सन्तोषजनक सफलता मिल्नेछ। राहु तथा केतुका कारण केही बाधा अड्चनहरू पनि आउनेछन्। धैर्यताको साथ निरन्तर कार्यमा लागिरहनुहोला। शत्रुहरू हाबी हुनेछन्। स्वास्थ्यमा बाधा पर्नेछ। खानपिनमा ध्यान दिनुहोला र कसैसँग विवाद नगर्नुहोला। कार्तिक 16 गतेसम्म दैनिक कार्तिक 13 गतेसम्म दैनिक रोजगार तथा परिवारमा पनि सामान्य झन्झट नै रहने योग बनेको छ। यो महिनामा ग्रह नक्षत्रहरूले मिश्रित फल दिनेछन्। समय चुनौतीपूर्ण रहनेछ। मेष राशिहरूको लागि बृहस्पतिको आराधना र पितृहरूको स्मरण गरेर अघि बढ्नुहोला। शुभ रङ रातो रहेको छ, खैरो रहेको छ र शुभ अङ्क 7 र 9 रहेका छन्। यो महिना हजुरहरूको शुभ रहोस् भन्दै अब लागौँ वृष राशितर्फ। लग्नेश शुक्र पाँचौँमा नीच रहनाले कार्तिक 13 गतेसम्म मानसिक तनाव रहनेछ। शिक्षामा बाधा पर्नेछ। सन्तानको स्वास्थ्य खराब रहन सक्नेछ, त्यसैले विचार पुर्याउनुहोला। सातौँमा गुरु बुधको उपस्थितिले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। धनको प्रशस्त आगमनले गर्दा व्यापार व्यवसायबाट मन प्रफुल्लित रहनेछ। पारिवारिक जीवनशैली मनोरञ्जनात्मक हुनेछ। सुनौलो यात्राको अवसर प्राप्त हुनेछ। तर अष्टम शनिका कारण सामान हराउने या चोरी हुने सम्भावना रहनेछ। सतर्क रहनुहोला र भगवती जगदम्बाको स्मरण गर्नुहोला। समस्या निवारण हुनेछ। यो महिनाको शुभ रङ पहेँलो र हरियो रहनेछ। शुभ अङ्क 3 र 5 रहेका छन् वृष राशिहरूको लागि। यो महिना हजुरहरूको शुभ रहोस् भन्दै लागौँ मिथुन राशितर्फ। मिथुन राशिका स्वामी बुध छैटौँ स्थानमा बृहस्पतिको साथमा रहनाले स्वास्थ्यमा बाधा पर्न सक्नेछ। मानसिक तनाव बढ्नेछ। माता तथा मावली पक्षमा धनको खर्च हुनेछ। विद्या आर्जनमा बाधा पर्नेछ। सप्तमस्थ शनिका कारण दाम्पत्य जीवन र दैनिक रोजगारमा समेत असर देखाउनेछ। पारिवारिक क्लेश सिर्जना हुन सक्ने सम्भावना रहेको छ। सावधान रहेर तालमेल बनाइराख्नुहोला। समग्रमा यो महिनामा ग्रह गोचर त्यति राम्रो देखिएको छैन। पितृहरूको स्मरण गर्दै धैर्यताको साथ इच्छित काम अगाडि बढाउनुहोला। शुभ रङ सेतो वा निलो रहेको छ भने शुभ अङ्क 7 रहनेछ। हजुरहरूको यो महिना शुभ रहोस्। कर्क राशि। कर्क राशिहरूका लागि मङ्गलद्वारा रुचक योग बन्न गएकोले शत्रुहरू नतमस्तक हुनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। व्यापारमा दक्षिण दिशाबाट मनज्ञ आम्दानी हुनेछ। बन्धुबान्धव तथा राज्यबाट लाभ हुनेछ। स्वास्थ्यमा भने अति उत्साह तथा क्रोधको मात्रा आवश्यक भन्दा केही बढेर जानेछ। तसर्थ अदूरदर्शिताको कारण पछि नोक्सान हुने कुनै कार्यमा अग्रसर हुने सम्भावना छ। खराब सङ्गतबाट बच्नुहोला। मन असमञ्जसमा रहनेछ। मातापिताको सल्लाहमा कदम चाल्नुहोला। बोल्दा विचार पुर्याउनुहोला। सिन्दुरे कलर शुभ रहनेछ र 1 र 9 अङ्क भाग्यमा वृद्धि गर्नेछन्। हजुरहरूको यो महिना शुभ रहोस्। सिंह राशितर्फ लागौँ अब। यो महिनामा सिंह राशि हुनेहरूको लागि धन खर्चको योग बनेको छ। साथै पत्नी कारक शुक्र नीच रहनाले उनको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ।
सामान्य मनमुटाव पनि नहोला भन्न सकिँदैन, विचार पुर्याउनुहोला। लग्ने सूर्य पनि नीच नै छन्, तर पनि तेस्रो स्थानमा रहनाले भाग्यमा उच्च दृष्टि पर्नेछ। तसर्थ नयाँ अवसर प्राप्ति हुने प्रबल सम्भावना रहनेछ। बृहस्पति अस्त रहे तापनि मङ्गल, बुध र शनिको स्थिति अनुकूल नै रहेकोले केही मेहनतले उत्कृष्ट सफलता हात पर्नेछ। पराक्रम र शौर्यको वृद्धि हुनेछ। गुप्त बाधा समाप्त हुनेछन्। मावलीबाट शुभ समाचार सुन्न पाइनेछ। कार्तिक महात्म्य सुन्न सुनाउन लाभदायक रहनेछ। शुभ रङ कालो र बैगने रहेको छ भने शुभ अङ्क 7 रहनेछ। हजुरको यो महिना शुभ रहोस्। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूका लागि एकातिर शनिको चतुर्थ अढैया चलिरहेको छ। गुरु शुक्र अस्त तथा शुक्र र सूर्य नीच पनि छन्। मन भ्रमित रहनेछ। अनेकौं बाधा अडचनहरूको सामना गर्नुपर्नेछ। बोल्दा पनि विचार पुर्याएर हरेक कार्य सावधानीपूर्वक सम्पादन गर्नुहोला। यदि यो महिनामा भौतिकतर्फ भन्दा आध्यात्मिक क्षेत्रमा लाग्नुभयो भने कल्याणकारी सिद्ध हुनेछ। योग साधना तथा खुला ठाउँमा भ्रमण गर्नु र ताजा हावा लिनुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला। स्वभाव चिडचिडा रहन सक्ने सम्भावना छ। सूर्यको आराधना गरेर नित्य जल अर्पण गर्नुहोला। माताको आशीर्वाद लिनुहोला। यो महिनाको शुभ अङ्क 9 रहेको छ भने रातो र गुलाबी कलर रहनेछ। यो महिना हजुरहरूको शुभ रहोस्। तुला राशि। दशम राहुका कारण कार्यक्षेत्रमा सन्तुष्टि रहने छैन। तुला राशि हुनेहरूका लागि यस महिनामा गरिरहेको काममा अरुचि लाग्नेछ र नयाँ अवसरको खोजीमा मन भ्रमित रहनेछ। सूर्य तथा शुक्रको कारण आँखामा समस्या पर्नेछ। अनावश्यक यात्रा र खर्चको योग बनेको छ। बडो सतर्क भएर यात्रामा निस्कनुहोला। घरबाट निस्कनुभन्दा पूर्व एक गिलास पानी पिएर निस्कनुहोला। समस्या केही कम हुन सक्ने सम्भावना रहेको छ। स्वयंलाई पेट तथा छातीको कष्ट रहनेछ र परिवारमा अन्य कुनै सदस्यलाई पनि स्वास्थ्य बाधाको योग परेको छ। सृजनात्मक तथा शैक्षिक क्षेत्रमा भने अवश्य सफलता मिल्नेछ। सानातिना यात्राहरू पर्नेछन्, तसर्थ आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला। सप्तशती पाठ गर्नाले समस्या समाधान हुनेछ। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहनेछ। हजुरहरूको यो महिना शुभ रहोस्। वृष राशितर्फ लागौँ। एकातिर अन्त्य साढे सातीको योग र अर्कोतिर लग्नमा पाप तरकरी योग बनेको छ। सूर्य, शुक्र, बुध कमजोर अवस्थामा छन्, तसर्थ यो महिना चुनौतीपूर्ण रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि निकै सङ्घर्षको समय आएको छ, तर नआत्तिनुहोला। परिश्रमको फल अवश्य मिठो हुनेछ। कसैसँग विवाद पटक्कै नगर्नुहोला, यसैमा हजुरको भलाइ हुनेछ। शनिदेवले हजुरहरूको धैर्यता र भक्तिको परीक्षा लिइरहेका छन्। निरन्तर आफ्नो कार्यमा लागिरहनुहोला, गन्तव्य अवश्य भेटिनेछ। विलम्बको साथमा परिणाम उत्कृष्ट रहनेछ। शनि मृत्युञ्जय अथवा हनुमान चालिसा पाठ गर्न नछाड्नुहोला। यो महिनामा शुभ रङ खैरो रहेको छ भने शुभ अङ्क 4 रहनेछ। यो महिना हजुरहरूको मङ्गलमय रहोस्। त लागौँ अब पालो भएको छ धनु राशितर्फ। हजुरहरूको राशि कुण्डलीको लग्न स्थानमा शनिदेव विराजमान भएका छन्। यसले स्वास्थ्यमा असर देखाउनेछ, मान सम्मानमा कमी गराउनेछ र बन्धुबान्धव तथा कुटुम्बीजनहरूमा पनि सामञ्जस्य स्थापित गर्न कठिनाई पर्नेछ। शनिदेवको आराधना गर्दै सबैसँग तालमेल बनाइराख्नुहोला। दशममा शुक्र नीच तथा एकादशमा सूर्य नीच रहेका छन्, जसका कारण कर्म क्षेत्रमा पनि अत्यन्तै परिश्रम गर्न पर्ने देखिन्छ र कठिन मेहनतको बावजुद पनि उचित पारिश्रमिक नमिल्नाले यदाकदा मन निराशिन सक्नेछ। तर धन भावमा रहेका उच्च मङ्गलका कारण सबै कष्टहरूबाट पार पाउनुहुनेछ र महिनाको अन्त्यतिर एकाएक कामकाजमा सफलता मिल्नेछ। शैक्षिक क्षेत्र तथा वैदेशिक मार्ग सन्तोषजनक रहनेछ। कुनै विशेष कामको लागि धन खर्चको योग र परेको छ। नयाँ वाहन या अन्य कुनै बहुमूल्य सामान खरिद गर्नुपर्ने अवस्था आउन सक्नेछ। सोच विचार गरेर मात्रै खरिद गर्नुहोला। अष्टम राहुका कारण रहन सहनमा असहज हुनेछ। अचानक नचाहेको यात्रामा जानुपर्ने सम्भावना देखिएको छ। सावधानी अपनाउनुहोला। समग्रमा यो महिना मिश्रित रहनेछ। शुभ रङ रातो र सेतो रहेको छ भने शुभ अङ्क 3 र 9 रहनेछन्। यो महिना हजुरहरूको मङ्गलमय रहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि लग्ने शनिदेव 12औं स्थानमा रहनाले आद्य साढे सातीको चपेटामा हुनुहुन्छ। यसले गर्दा अनावश्यक यात्रा, हस्पिटलको चक्कर, आँखामा समस्या, खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना रहनेछ। गुप्त शत्रुहरू हावी रहनेछन्। सामान्य संवाद पनि विवाद बन्न सक्नेछ। तसर्थ बोल्दा अत्यन्तै ख्याल राख्नुहोला। यदि कसैलाई पैसा सापटी दिनुभयो भने फिर्ता लिन गाह्रो पर्नेछ, विचार गर्नुहोला। कुटुम्बमा नजिकैको मान्छेसँग मतभेद रहनेछ। झुटो आरोप लाग्न सक्नेछ। तर दशम स्थानमा शुभ कर्तरी योग पर्न गएकोले र बुध, बृहस्पति र शुक्रको कारण यस्तो योग बन्न गएकोले तथा दशम सूर्य नीच भए तापनि यहाँ सूर्य दिग्बली रहनेछन्। यसकारण अनेकौं दोषहरू स्वयं कमजोर बन्नेछन्। शत्रु पराजित हुनेछन्। धार्मिक तथा लाभदायक यात्राहरूको आनन्द लिन पाउनुहुनेछ। भाग्यले साथ दिनेछ। कुनै विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ, जसको कारण अनेकौं नयाँ नयाँ रोजगारका अवसरहरूले स्वागत गर्नेछन्। जीवनले नयाँ गन्तव्य रोज्नेछ र यो महिना चुनौतीपूर्ण रहनेछ। माताको आशीर्वाद लिएर अघि बढ्नुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला, फाइदा रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो रहेको छ। हजुरहरूको यो महिना शुभ रहोस् भन्दै अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूका लागि कुम्भ राशिका स्वामी शनिदेव लाभ स्थानमा रहेर लग्नमा तृतीय दृष्टिले आफ्नै घरलाई मजबुत बनाएका छन्। नयाँ व्यवसायमा उच्चतम सफलता दिलाउनेछन्। आय आर्जनका स्रोतहरू बढ्दै जानेछन्। मन प्रफुल्ल रहनेछ। मान सम्मानमा तथा शौर्यमा वृद्धि हुनेछ। आफन्तको सहयोग मिल्नेछ। सन्तान तथा शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। कला साहित्यमा रुचि बढ्नेछ। वाणीमा प्रभाव रहनेछ। ऋण लिएर गरेको कार्यमा पनि सफलता नै मिल्नेछ। सामाजिक तथा कर्म क्षेत्रमा भने कुनै समस्या हुने छैन। तर 12औं मङ्गल केतुको कारण तथा सातौं सूर्य भाग्यमा नीच एवं पत्नीकारक भाग्य शुक्र अष्टममा नीच रहनाले परिवारमा अवश्य समस्या आउनेछ। पत्नीको स्वास्थ्य समस्याले मानसिक तनाव बढ्नेछ र दैनिक रोजगारमा अप्ठ्यारो पर्नेछ, जसका कारण व्यापारमा समेत केही नकारात्मक असर पर्न सक्ने सम्भावना रहेको छ। तसर्थ विघ्नहर्ता श्री गणेशजीको आराधनामा र स्मरण गर्दै धैर्यपूर्वक कार्य सम्पादन गर्नुहोला। यो महिनामा हजुरका लागि शुभ रङ निलो र गुलाबी रहनेछ भने शुभ अङ्क 3 र 7 रहनेछन्। हजुरका लागि यो महिना शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अब अन्तिम राशि मीन राशितर्फ म गइरहेको छु। लग्नेश बृहस्पति भाग्य स्थानमा अधिमित्रका घरमा गएर बसेका छन् र भाग्येश पनि उच्च भएर लाभ स्थानमा बसेका हुनाले मीन राशि हुनेहरूका लागि यो कार्तिक महिनामा ग्रह गोचर अनुकूल नै देखिएका छन्। बन्धुबान्धव तथा आदरणीय व्यक्तित्वहरूबाट विशेष सहयोग र मान सम्मान प्राप्त हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। धार्मिक, सामाजिक र शैक्षिक क्षेत्रमा मन रमाउनेछ। कुनै विशिष्ट जिम्मेवारी सहितको कार्यभार सम्हाल्नु पर्नेछ र उचित मूल्याङ्कन पनि पाउनुहुनेछ, किनकि यो महिनामा गुरु बृहस्पतिको कृपा भइरहेको छ। तर कार्तिकको 26 गतेदेखि गुरु अस्त हुने भएकाले अन्तिम हप्तामा स्वास्थ्य बाधा रहनेछ। पढाइमा अरुचि पैदा हुनेछ। बुद्धि भ्रमित हुनाले मानसिक अशान्तिको महसुस हुनेछ। सामान्य सन्तानको तर्फबाट पनि समस्या नै हुने सम्भावना रहनेछ। चतुर्थ स्थानदेखि छैटौं स्थान यानि कि रोग स्थानमा जानाले छातीमा समस्या उत्पन्न हुनेछ। मातालाई कष्ट हुनेछ। स्मरण शक्तिमा कमी आउनेछ। मन चञ्चल रहनेछ। समग्रमा अनेकौं बाधा अडचनको बावजुद पनि दैनिक रोजगार उत्तम रहनेछ। धनलाभ भइरहनेछ। परिवारको सहयोग मिलिरहनेछ।
भगवान सूर्यदेवको आराधना गर्नुहोला, नित्य जल चढाउनुहोला र मातापिताको मन नदुखाउनुहोला। यो महिनामा पहेँलो कलर तथा 3 अङ्क शुभ रहनेछ। हजुरहरूको यो महिना मङ्गलमय रहोस्, शुभ रहोस्। र मैले अब 12वटै राशिफलहरू सुनाइसकेको छु। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा अठोट गरेर निरन्तर अगाडि बढ्नुहोला। र अन्त्यमा हजुरहरूलाई कस्तो लागेको छ राशिफलहरू प्रतिक्रिया कमेन्टमा दिनुहोला र यस च्यानललाई सब्सक्राइब सेयर पनि गरिदिनुहोला भन्ने अनुरोध।